नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आज हामीले विशेष भिडियो लिएर आएका छौँ। योभन्दा अघिल्ला भिडियोहरूमा हामीले विशेष गरेर नेपाली समाचारमा केन्द्रित रहने गर्थ्यौँ भने आजको भिडियो एकदमै विशेष रहेको छ। तपाई अमेरिका जान चाहनुहुन्छ अथवा तपाई अमेरिका जाने इडिबी भर्न चाहनुहुन्छ र तपाई विदेशमा हुनुहुन्छ अथवा फर्म भर्दिनका लागि कसैलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ अथवा तपाई कसैलाई पैसा तिरेर फर्म भर्न लगाउनुहुन्छ भने अब तपाईले त्यो झन्झटबाट मुक्त हुन सक्नुहुनेछ। तपाई आफैले आफ्नै घरमा बसेर छोटो समयमै 5 मिनेटभित्रमै आफ्नो घरबाटै तपाईले सबमिट गर्न सक्नुहुनेछ र तपाईको परिवारका अन्य सदस्यहरूको पनि तपाईले सबमिट गरिदिन सक्नुहुनेछ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले कसरी डिबी भर्ने एकदमै सजिलो तरिका बताएको छु। यही तरिकाले तपाईले डिबी भर्दै जानुभयो भने पक्कै पनि तपाईको डिबी सक्सेस हुन्छ। डिबी भर्दै हुनुहुन्छ, तपाई डिबीमा अमेरिका जाने सपना देख्नु भएको छ र डिबी भर्न चाहनुहुन्छ भने डिबी खुलिसकेको छ। हिजो रातिबाट डिबी सुरु भएको छ भने तपाईले यो डिबी प्रोग्राम चाहिँ अक्टोबर 2 2019 12 बजे रातिबाट सुरु भएको छ भने अमेरिकाको टाइम अनुसार अब तपाईले यो डिबी नोभेम्बर 5 राति 12 बजेसम्म तपाईले डिबी भर्न सक्नुहुनेछ। डिबीका लागि तपाईलाई आवश्यकता पर्ने कुराहरू यहाँ बताइरहेको छ। त्यही अनुसार तपाईले एकपटक इडिबीको वेबसाइट खोलेर पनि तपाईले के के चाहिन्छ त्यहाँबाट पढ्न सक्नुहुनेछ। अब मैले तपाईलाई भन्न चाहे, तपाई डिबी भर्दै हुनुहुन्छ भने तपाईका लागि विभिन्न कुराहरूको आवश्यकता पर्छन्। तपाईलाई फर्स्ट फोटो चाहिन्छ। फोटो कस्तो बनाउने त फोटोको लागि मैले अगाडि भिडियो बनाइसकेको छु। त्यो स्क्रिनमा देखिएको भिडियो तपाईले हेर्नुहोला। स्क्रिनमा मैले जे भनेको छु त्यही तरिकाले तपाईले गर्दै जानुभयो भने पक्कै पनि तपाईको फोटो एक्सेप्ट गर्छ। एकपटक तपाईले यहाँ हेर्न सक्नुहुनेछ कस्ता खालका फोटोहरू एक्सेप्ट गर्छ र कस्ता खालका फोटोहरू लिँदैन भन्ने तपाईले यहाँबाट पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब चाहिँ हामी तपाईलाई अर्को जानकारी दिन चाह्यौँ। तपाईले डिबी भर्दै हुनुहुन्छ भने तपाईसँग तपाईको पासपोर्ट आवश्यकता पर्छ। कृपया तपाईको पासपोर्ट अगाडि लिएर बस्नुहोला र तपाईलाई पासपोर्टमा जे जे मागेको छ ती कुराहरू तपाईका पासपोर्टमा भएका ओरिजिनल कुराहरू आफ्नो आइडेन्टिफाई राम्रोसँग सबमिट गर्नुहोला। अनि तपाईसँग सम्पूर्ण कुरा छन् भने अब हामी लागौँ तपाईले डिबी भर्नको लागि के गर्नुपर्छ त वेबसाइट पत्ता लगाउन सक्नुहुनेछ। ओके, यहाँ चाहिँ जानुस्, यो चाहिँ इडिबीको वेबसाइट रहेको छ। यही वेबसाइट हो। तपाईले सिधै आफ्नो मोबाइल तथा कम्प्युटरको इन्टरनेट ब्राउजरमा गएर dvlottery.state.gov बाट पनि तपाईले लगइन गर्न सक्नुहुनेछ। यदि होइन भने तपाई यहाँबाट जानुहोस्। ओके, यहाँ चाहिँ आइसक्यो। हामीले इडिबी भर्नको लागि इडिबी भन्ने वेबसाइट खोलिसकेका छौँ। अब तपाई बिगन एन्ट्रीमा जानुहोस्। अब हाम्रो डिबी भर्ने कार्यक्रम यहाँबाट सुरुवात हुँदैछ। अब यहाँ तपाईलाई कोड माग्छ, जे कोड मागेको छ त्यो ए टु जेड टाइप गर्नुहोला अनि सबमिट गर्नु। ओके, तपाईले त्यो कोड सबमिट गरिसकेपछि तपाईको यस्तो फाइल खुल्छ र यो तपाईले 30 मिनेटभित्रमा तपाईले फिलअप गरिसक्नुपर्ने हुन्छ। 30 मिनेटभित्र तपाईले फिलअप गर्न सक्नु भएन भने तपाईको यो एक्सपायर हुन्छ र तपाई फेरि नयाँ प्रोसेसले नयाँ वेब फेरि तपाई नयाँ पेज खोल्नुपर्ने हुन्छ। अब हामी ढिलो नगरिकन फर्म भर्नतर्फ लागौँ। तपाईले आफ्नो लास्ट नेम के हो, तपाईको कास्ट के हो, त्यो कास्ट यहाँ लेख्न सक्नुहुनेछ। तपाईको कास्ट यहाँ टाइप गर्नुहोला। तपाईको फर्स्ट नेम के हो, फर्स्ट नेम पनि यहाँ टाइप गर्न सक्नुहुनेछ। तपाईको मिडल नेम जस्तै मिडल नेम केही छ भने यहाँ टाइप गर्नुहोला। मिडल नेम छैन भने नो मिडल नेममा चाहिँ अप्सनमा टिक लगाउनु। तपाई मेल फिमेल के हो यहाँनिर टिक लगाउनु भयो भने हुन्छ। त्यस्तै गरी तपाईको मन्थ कुन हो, तपाईको बर्थडे मन्थ कुन हो, तपाईको एडीमा चाहिँ इङ्ग्लिस डेट अनुसार तपाईको मन्थ कुन हो यहाँ टाइप गर्न सक्नुहुनेछ। तपाईको डेट कति कति, तपाई कति तारिकको हो त्यो तारिक यहाँ लेख्नुहोस्। त्यस्तै गरेर तपाई कुन इयरको हो त्यो यहाँ लेख्न सक्नुहुनेछ। अनि तपाईको बर्थ सिटी कुन ठाउँ हो, तपाई कुन ठाउँमा जन्मिनु भएको त्यो मात्र लेख्नुहोला। र यहाँ भनिरहेको हुन्छ तपाईले डिस्ट्रिक्ट, कन्ट्री र प्रोभिन्स, स्टेटहरू, प्रदेशहरू चाहिँ तपाईले लेख्नु पर्दैन, सिटी मात्र लेख्नुभयो भने हुन्छ। ओके, अब चाहिँ तपाई जन्मिनु भएको कन्ट्रीको हो त यो लेख्दा हुन्छ, अथवा तपाईलाई यो थाहा छैन भने तपाई चाहिँ यहाँ क्लिक गर्दा पनि हुन्छ। म कुन ठाउँमा जन्मेको मलाई थाहा छैन भन्दा पनि हुन्छ। र तपाई अनि कन्ट्रीमा जानुहोस्। कन्ट्रीको लागि चाहिँ तपाई नेपालमै हुनुहुन्छ होला, त्यसको लागि तपाईले यहाँ यान सर्च गर्नुहोस् आफ्नो किबोर्डमा, अनि यहाँ चाहिँ नेपाल आउँछ, नेपाललाई सेलेक्ट गर्नुहोस्। नेपालमा तपाई जन्मिनु भएको, तपाईको पासपोर्टमा नेपाल नै छ होला, त्यसैले तपाईले यहाँ नेपाल टाइप गर्नुहोला। अनि यहाँ आएर चाहिँ तपाईको चाहिँ नेपाल नेपाल चाहिँ इडिबी प्रोग्राममा मिल्छ कि मिल्दैन, नेपालले भर्न पाउँछ कि पाउँदैन भन्ने छ, यहाँनिर हामीले चाहिँ पाउँछ। सो अब चाहिँ हामी पासपोर्टमा लागौँ। अघि मैले भनिसकेको छु तपाईँलाई इडिबी भर्ने बेलामा पासपोर्ट चाहिन्छ। अनि यहाँ चाहिँ तपाईँले अब पासपोर्टको नेम सबमिट गर्न सक्नुहुनेछ। पासपोर्टमा जे नाम छ त्यही अनुसारले यहाँ फिलअप गर्नुहोला। तपाईँको पासपोर्ट नम्बर कति हो, तपाईँको पासपोर्ट नम्बर करेक्ट तरिकाले यहाँ सबमिट गर्न सक्नुहुनेछ। पासपोर्ट सकिने मिति कहिले हो, कुन महिनामा सकिँदैछ त्यो पनि यहाँ तपाईँले लेख्नुहोला। आफ्नो पासपोर्टको एक्सपायर डेट तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ र यो पासपोर्ट चाहिँ कहाँबाट इस्यु भएको, तपाईँको पासपोर्ट कुन देशबाट तपाईँले पासपोर्ट पाउनु भएको हो त्यो तपाईँले यहाँ सर्च गर्न सक्नुहुनेछ र आफ्नो देश तपाईँले लिनुभएको देश कुन हो त्यहाँबाट सेलेक्ट गर्नुहोला। नेपालको लागि यहाँ टाइप गरेपछि नेपाल आउँछ, नेपालमा सेलेक्सन गर्नुहोस्। अनि तपाईँ अब जानुपर्ने हुन्छ फोटोको लागि। ओके, यहाँ गएर चाहिँ तपाईँले फोटो चुज गर्न सक्नुहुनेछ। अघि मैले क्रप गरेर राखेको, अघि मैले बनाएको फोटो, तपाईँलाई स्क्रिनमा देखाएको फोटो चाहिँ यहाँनिर रहेको छ। यसलाई मैले यहाँ सबमिट गर्न चाहेँ। ओके, अब चाहिँ हामीलाई चाहिँ मेलिङ एड्रेस माग्छ, तपाईँले यो एड्रेस भर्न सक्नुहुनेछ। यही तरिकाले तपाईँलाई मागेको एड्रेसहरू यहाँ क्लिक गर्नुहोला र तपाईँलाई यो पोस्टल कोड चाहियो भने तपाईँ गुगलमा जानुहोस् र गुगलमा गएर पोस्टल कोड तपाईँ कुन ठाउँको खोज्दै हुनुहुन्छ तपाईँले यहाँ सर्च गर्नुभयो भने पोस्टल कोड तपाईँको यहाँ पत्ता लाग्छ। जस्तै मैले म्याग्दीको खोजेको थिएँ, म्याग्दीको यहाँ चाहिँ देखाएको छ, मैले यसलाई कपी गरेर यता सबमिट गरेको छु। ओके, अब कन्ट्री कुन चाहिँ हो त, कन्ट्री अब नेपालको लागि यहाँ टाइप गर्नुभयो भने यहाँ नेपाल आउँछ। ओके, अहिले तपाईँ कुन कन्ट्रीमा बस्दै हुनुहुन्छ त्यो कन्ट्री यहाँ लेख्नुहोला। तपाईँ नेपालबाटै भर्दै हुनुहुन्छ भने नेपाल लेख्न सक्नुहुनेछ। अनि तपाईँ विदेशका कुनै ठाउँबाट हुनुहुन्छ भने यहाँ देखाएका कन्ट्रीमध्ये कुन देशमा हुनुहुन्छ त्यो सेलेक्ट गर्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो फोन नम्बर छ भने फोन नम्बर टाइप गर्न सक्नुहुनेछ। तपाईँको फोन नम्बर नलेख्दा पनि खासै फरक पर्दैन। अब तपाईँ यहाँ जानुहोस्, तपाईँको आफ्नो इमेल एड्रेस टाइप गर्नुहोस्। इमेल अहिले चाहिँ यो वर्षबाट इमेल कम्पलसरी भनिरहेको छ। आफ्नो इमेललाई यहाँ पनि कन्फर्म गर्नुहोस्। यति गरिसक्नुभयो भने तपाईँलाई तपाईँको एजुकेसनल क्वालिफिकेसनको बारेमा सोधिरहेको छ। अब तपाईँ चाहिँ कुन लेभलको अध्ययन गर्नुभएको छ, तपाईँको एजुकेसनल क्वालिफिकेसन कति हो त्यो तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। जुन तपाईँसँग सर्टिफिकेट छ त्यो मात्र यहाँ तपाईँले सेलेक्सन गर्नुहोला। अहिले तपाईँले जुन अप्सनमा क्लिक गर्नुभएको छ पछि तपाईँलाई डिभी पर्यो भने तपाईँले प्रोसेसका लागि यहाँ जे संलग्न गराउनु भएको छ, जेमा चुज गर्नुभएको छ त्यो कम्पलसरी तपाईँलाई चाहिन्छ। यदि तपाईँले यहाँ यस्ता खालका यहाँ अप्सनमा सबमिट गर्नुभयो र पछि तपाईँले सेलेक्सनमा पर्नुभयो र तपाईँ इन्टरभ्यूको क्रममा अथवा तपाईँको एम्बेसीमा प्रोसेसको क्रममा तपाईँका डकुमेन्टले तपाईँ फालिन सक्नुहुनेछ। सो तपाईँले चाहिँ आफ्नो अध्ययन कतिसम्म हो त्यसको लागि मात्र तपाईँले यहाँ आएर चाहिँ चुज गर्नुहोला। तपाईँ म्यारिड हो कि अनम्यारिड हो त्यही तरिकाले भर्न सक्नुहुनेछ। अनम्यारिड हो भने अनम्यारिडमा लाउनुहोस्, म्यारिड हो भने म्यारिड, म्यारिडमा पनि तपाईँको the citizenship युएसको मान्छे हो भने यहाँ चाहिँ तपाईँले यहाँ लगाउनुहोला। यदि तपाईँ सिटिजनसिप नेपालकै हो भने तपाईँ नेपालमै म्यारिड गर्नुभएको छ भने होइन यहाँ चाहिँ सेलेक्सन गर्नुहुन्छ। त्यही तरिकाले गरेर तपाईँको बच्चा छ भने बच्चा यहाँ कतिजना छ बच्चा यहाँ टाइप गर्नुहोला। यदि तपाईँ अनम्यारिड हो भने अनम्यारिडमा जानुहोस्। अनम्यारिडमा गइसकेपछि तपाईँ यहाँ गएर कन्टिन्यूमा जानुहोस्। यहाँ चाहिँ हामीले कुनै कुरा छुटायौँ भने चाहिँ यसरी आउँछ होइन, हाम्रो चाहिँ यहाँ केही कुराहरू छुटेको छ। ओके, मैले अघि भन्दै थिएँ म आफैले छुटाएँ, यहाँ मिडल नेम छैन मेरो, त्यसैले मिडल नेममा चाहिँ छैन भनेर यहाँ सेलेक्सन गर्नुपर्ने हुन्छ। अब फेरि कन्टिन्यूमा जाउँ।
ओके, कन्टिन्यूमा गइसकेपछि हामीलाई चाहिँ यो सोधिरहेको हुन्छ, मैले अघि भरेको सबमिटहरू सबै सही छ कि छैन भनेर तपाईँलाई यहाँ देखाउँछ। जस्तै तपाईँको नाम, तपाईँको कास्ट, सबै यहाँ आउँछ, तपाईँको डेट अफ बर्थ, तपाईँको लोकेसन देखि लिएर सम्पूर्ण कुराहरू, तपाईँको पासपोर्टको पनि डिटेल यहाँ आउँछ। तपाईँको यो डिटेल सबै सही छ कि छैन तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। तपाईँको पासपोर्ट नम्बर, तपाईँको पासपोर्ट एक्सपायर डेट अनि पासपोर्ट इस्यु भएको कन्ट्री सही छ कि छैन हेर्न सक्नुहुनेछ। अनि तपाईँलाई चाहिँ मेलिङको लागि एड्रेस रहेको छ, यो एड्रेस तपाईँको म्याच गर्छ कि गर्दैन तपाईँले यहाँ गएर एकपटक हेर्न सक्नुहुनेछ। ओके, अघि मैले भने फेरि पनि भन्न चाहेँ तपाईँलाई, यो तपाईँको सबमिट गर्ने बेलामा तपाईँले जे भन्नुभएको छ पछि तपाईँको डकुमेन्टमा पनि यिनै कुराहरू चाहिने हुँदा आफूले एकदम कन्फर्म भएर मात्रै सबमिट गर्नुहोला। आफ्नो डिटेल के छ यहाँ एकपटक राम्रोसँग चेकअप गर्नुहोस्, किनकि तपाईँसँग 30 मिनटको समय हुन्छ। 30 मिनटभित्र तपाईँले सम्पूर्ण चेक गरेर सबमिट गर्न सक्नुहुनेछ। ओके, यति गरिसकेपछि अब चाहिँ तपाईँ अब यहाँ गएर अप्सन छ, तपाईँ यदि केही एडिट गर्नु छ भने ब्याक जान सक्नुहुनेछ पार्ट 1मा, अथवा क्यान्सल गर्ने भने क्यान्सल। हामी चाहिँ सबमिट गर्न गयौँ, अब हामी सबमिट गर्दैछौँ। अब यो डिभी प्रोग्राम चाहिँ सक्सेस भएको छ, तपाईँलाई यसरी आउँछ। तपाईँको सक्सेस भइसकेपछि कन्फर्मेसन भनेर यो खालको नोटिफिकेसन तपाईँले पाउन सक्नुहुनेछ। अब तपाईँले तपाईँको डिभी भरिसक्नुभयो, तपाईँले तपाईँको यो डिजिटल नम्बर तपाईँले राख्नुपर्ने हुन्छ। पछि तपाईँको कन्फर्मेसन नम्बर, यो कन्फर्मेसन नम्बर तपाईँले सेभ गरेर राख्नुपर्छ, जुन तपाईँले पछि मे 2020 मा यसको रिजल्ट आउट भइसकेपछि तपाईँलाई यो कोड चाहिन्छ, यो नम्बर चाहिन्छ, कन्फर्मेसन नम्बर। यसैको आधारमा तपाईँले डिभीको रिजल्ट पत्ता लगाउन सक्नुहुनेछ। अब यसलाई तपाईँले के गर्ने त भन्दा तपाईँको मोबाइल छ भने मोबाइलमा स्क्रिनसट गरेर राख्नुहोस्, अथवा तपाईँले प्रिन्ट गर्न पनि सक्नुहुनेछ। प्रिन्ट गरेर राख्नुहुन्छ भने पनि ओके यसरी आउँछ, यसलाई तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ। ओके, तपाईँको कन्फर्मेसन नम्बर रहेको छ यो मैले यहाँ देखाएँ, यो मेरो कन्फर्मेसन नम्बर रहेको छ। मैले चाहिँ यसलाई कपी गरेर राख्नुपर्छ अथवा फोटो गरेर राख्नुपर्छ अथवा मैले प्रिन्ट गर्नुपर्छ। यो हामीले बिर्सिनु हुँदैन। सकेसम्म यो नम्बर तपाईँसँग सुरक्षित भयो भने तपाईँले तपाईँको डिभीको रिजल्ट आउट हुँदा साथ तपाईँले आफ्नो डिभीको रिजल्ट पत्ता लगाउन सक्नुहुनेछ। ओके दर्शकवृन्द, तपाईँलाई मैले भनिसकेको छु, जानकारी दिइसकेको छु डिभी कसरी भर्ने भनेर। डिभी प्रोग्राम सम्बन्धी मैले जानेको कुरा यहाँ सेयर गरेको छु। तपाईँले पनि यही तरिका अपनाएर आफ्नो इडिबी भर्नुहोला। तपाईँले 5 मिनटभित्रमा आफ्नो सबमिट गर्न सक्नुहुनेछ। र तपाईँले आफ्नो डिभी भरिसकेपछि तपाईँको आफन्तजन, इष्टमित्र सम्पूर्णको लागि पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि तपाईँका साथीभाइहरू जुनसुकै ठाउँमा भए तापनि उहाँहरूले आफ्नै कोठाबाट, आफ्नै मोबाइल तथा आफ्नै हातबाट डिभी भर्न सक्नुहुनेछ। यही तरिकाले तपाईँले डिभी भर्नुभयो भने तपाईँको समयको पनि सदुपयोग भयो र तपाईँको पैसा पनि सेभ भयो। यो तरिका अपनाउनुहोला। कृपया डिभी भरिसकेपछि तल कमेन्ट बक्समा हामीलाई डिभी भरिसकेको जानकारी गराउनुहोला। र तपाईँलाई डिभी सम्बन्धी कुनै जानकारी लिनु पर्यो र तपाईँ कुनै अन्यमा हुनुहुन्छ भने कृपया मलाई मेल गर्नुहोला, अथवा तपाईँ डिभी भर्न चाहनुहुन्छ, तपाईँले डिभी भर्नै सक्नु भएन भने मलाई तपाईँले मेल गरेर तपाईँका डकुमेन्ट सेन्ड गरिदिनु भयो भने मैले पनि तपाईँलाई हेल्प गर्नेछु। मेरो इमेलको लागि एड्रेस तपाईँलाई स्क्रिनमा देखाएको छु, त्यो एड्रेसमा तपाईँले मेल गर्नुभयो भने मैले तपाईँलाई तपाईँको डिभी भरिदिएर निःशुल्क तपाईँको डिभी भरेर तपाईँको इमेल एड्रेससम्म तपाईँलाई मैले कन्फर्मेसन कोड पठाइदिन सक्छु। फुर्सदको समयमा त्यो चाहिँ गर्न सक्छु। ओके, अब तपाईँले डिभी भरिसक्नु भएको छ। म विस गर्छु तपाईँलाई पक्कै पनि तपाईँको डिभी परोस् र तपाईँ अमेरिका जान योग्य हुनुहोस् भन्ने शुभकामना दिन चाहेँ। र आउँदै गरेको दशैँको तपाईँलाई धेरै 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 शुभकामना छ। तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।